किन ढालेका, यो के को लागि भन्दाखेरि यो तँलाई सोराकार छैन, तँलाई भनिराख्नुपर्ने कुनै जरुरी छैन, यो वडा अध्यक्षको आदेशअनुसार ढालेको हो, तँलाई यसबारे मतलब छैन भन्ने कुरा हाम्रो केशरबहादुर भुजेल सरबाट आयो।
यो
त्यस पश्चात मैले यो रुख चाहिँ नथाहा हुन्जेल यो रुख काट्न पाइँदैन भनेर रोकिदियो।
यो त
हो, धन्यवाद। यो खासमा हामी कहीसँग पनि रिसिभी होइन यो।
यो उनीहरूलाई नै थाहा छ, यो बिच हामीलाई केही थाहा छैन। यहाँ यो के मन्दिरको चाहिँ काम गरिसके पश्चात यहाँ चाहिँ नि आर्मीबाट चिया पान कार्यक्रम राखेर यहाँ चाहिँ नि बुझाएको हो। त्यतिखेर कुनै यो तिरो भरो लेनदेनको कुरा काहीँ केही आएन, यो बाँकी बकौदा छ भन्ने कुरो नि आएन। यहाँ चाहिँ नि हाम्रो मेयर साहब, उपमेयर साहब चाहिँ नि हाम्रो भूपू अध्यक्ष, वर्तमान अध्यक्ष, हाम्रो माने भन्ज्याङ गाउँपालिका एकका हाम्रा वडा अध्यक्ष लगायत चाहिँ नि उपस्थिति हुनुहुन्थ्यो कार्यक्रममा।
अध्यक्ष
म पनि त्यसमा समावेश थिएँ।
ए भनेपछि यहाँ कति रुख काटिएको छ तपाईँ? यता पनि हो एउटा?
यो काटेकै चाहिँ दुईटा छ यहाँ।
ए
आलो
आलो काटिएको चाहिँ त्यो माथितिर त त्यो बाटो बनाउनलाई अवरोध हुन्
बाटो बनाउँदा ढलेको यहाँ तिन चारवटा छ।
यो जग्गा त व्यक्तिगत पर्दैन नि।
खोइ हामी बाल्य अवस्थादेखि यहाँ बामे सर्दादेखि आउँदाखेरिदेखि चाहिँ यहाँ यो गुठीको भनेर अब थाहा छ, अब अहिले व्यक्तिको भएको भए थाहा छैन।
ए अनि यो गुठीको हो भने थाहा छैन। अब व्यक्तिको पनि रातारात मान्छेले बनाउन सक्छन्।
खोइ अब हाम्रो वडा अध्यक्षले आदेश दिएको अरे बसन्त
स्पोट जस्तो
बसन्त कटुवाल।
कटवालले, र नेतृत्व गर्नुभएको हाम्रो केशरबहादुर भुजेल सरले को नेतृत्वमा यो ढालिएको।
अब भनेपछि तपाईँलाई मोटामोटी जानकारी भएको कुरा चाहिँ र के रहेछ यसो सुनाउनु
ढाल्दै गर्दा उहाँ पनि त
यो ढाल्दै गर्दा म यहाँ तलतिर मेरो खरबारी छ, खरबारीमा
चाहिँ। अब विशेष चाहिँ अब हामी यो खासमा चाहिँ र यस्तो भयो भन्ने त हामीलाई जानकारी नै थिएन। अनि म त अस्ति पनि आएको थिएँ, भिडियो नि मैले अस्ति बनाएको थिएँ, तर रुख काटिएको थिएन। अनि आज त्यहाँ हाम्रो फाटे प्राइभेट काममा निस्किँदा दाइले एकछिन पुगाउन भनेर निस्केको, यो रुख पनि काटिएको रहेछ कि है,
यो त यस्तो राम्रो पिकनिक स्पोट जस्तो
यो रुख चाहिँ अब हाम्रो वडा अध्यक्षले आदेश दिएको अरे बसन्त कटवालले, र नेतृत्व गर्नुभएको हाम्रो केशरबहादुर भुजेल सरले को नेतृत्वमा यो ढालिएको।
बसन्त कटुवाल। अब भनेपछि तपाईँलाई मोटामोटी जानकारी भएको कुरा चाहिँ र के रहेछ यसो सुनाउनु।
ढाल्दै गर्दा उहाँ पनि त
यो ढाल्दै गर्दा म यहाँ तलतिर मेरो खरबारी छ, खरबारीमा गोरु बाख्रा चराउन आएको। मेसिन कराएको सुनेपछि के रहेछ त भने यहाँ निस्किँदाखेरि रुख ढालिएको रहेछ।
यो रुख चाहिँ यो जग्गा त व्यक्तिगत पर्दैन नि।
यो त ठुलो
खोइ हामी बाल्य अवस्थादेखि यहाँ बामे सर्दादेखि आउँदाखेरिदेखि चाहिँ यहाँ यो गुठीको भनेर अब थाहा छ, अब अहिले व्यक्तिको भएको भए थाहा छैन।
ए अनि यो गुठीको हो भने थाहा छैन। अब व्यक्तिको पनि रातारात मान्छेले बनाउन सक्छन्।
खोइ अब के गर्छ।
यो चाहिँ यो रुख कति सालमा रोपिएको हजुरलाई थाहा छ कि?
यो रुख लगभग 20-25 वर्ष अगाडि रोपेको,
हो। यो पाइनस पोटल हो, 20-30 वर्ष भयो होला।
यो 30 वर्ष भएको छैन, 20देखि 25 भयो।
ए भनेपछि यहाँ कति रुख काटिएको छ तपाईँ? यता पनि हो एउटा?
यो काटेकै चाहिँ दुईटा छ यहाँ।
ए
आलो
आलो काटिएको चाहिँ त्यो माथितिर त त्यो बाटो बनाउनलाई अवरोध हुन्
बाटो बनाउँदा ढलेको यहाँ तिन चारवटा छ। यहाँ बाटो बनाउँदा अथवा यो हेलिप्याड बनाउँदा
अब हेलिप्याड त्यहाँ बनाउँदाखेरि यत्रो असर चाहिँ नगर्ने रहेछ यो रुखले खासमा, होइन?
खै अब गर्ने नगर्ने भन्दा नि यो चाहिँ अब यहाँको विशेष इन्जिनियरले यो भन्ने कुरा हो।
के को प्रयोजनको लागि रहेछ तपाईँलाई थाहा छ?
अब इन्जिनियरिङ उसले
यो इन्जिनियर पनि हामी कति कुरा चाहिँ व्यावहारिकमा पनि जानुपर्छ है। अब हेलिकप्टर सबैलाई थाहा छ कत्रो हुन्छ के हुन्छ होइन, तैपनि अब यो के को प्रयोजनको लागि तपाईँलाई थाहा छ?
यो प्रयोजनको लागि चाहिँ मैले थाहा पाए अनुसार अहिले सुन्नमा आएको यो के अरे यहाँ देवीको त्यो उस बनाउँदाखेरि पैँचो ल्याएको अरे र पैँचो तिर्न अरे भन्ने सुनिन्छ। पैँचै तिर्नका लागि यहाँ 4-5वटा सल्लाह ढलिरहेका छन्, अगाडि नै उ छन्, तिनैले हुनुपर्ने हो।
अगाडि नै बनाउँदा ढालेकैलाई
अब यो के को लागि हो भन्ने कुरा
अनि पैँचो चाहिँ यहाँ आर्मीलाई दिएको कि बसन्त कटुवाललाई दिएको?
यो उनीहरूलाई नै थाहा छ, यो बिच हामीलाई केही थाहा छैन। यहाँ यो के मन्दिरको चाहिँ काम गरिसके पश्चात यहाँ चाहिँ नि आर्मीबाट चिया पान कार्यक्रम राखेर यहाँ चाहिँ नि बुझाएको हो। त्यतिखेर कुनै यो तिरो भरो लेनदेनको कुरा काहीँ केही आएन, यो बाँकी बकौदा छ भन्ने कुरो नि आएन। यहाँ चाहिँ नि हाम्रो मेयर साहब, उपमेयर साहब चाहिँ नि हाम्रो भूपू अध्यक्ष, वर्तमान अध्यक्ष, हाम्रो माने भन्ज्याङ गाउँपालिका एकका हाम्रा वडा अध्यक्ष लगायत चाहिँ नि उपस्थिति हुनुहुन्थ्यो कार्यक्रममा।
अध्यक्ष
म पनि त्यसमा समावेश थिएँ। त्यतिखेर कुनै काहीँ सुनिएन।
अब
अब अहिले चाहिँ नि यहाँ पैँचो छ भने 81 रुख ढालिएका छन्। यी रुख किन ढालेका, यो के को लागि भन्दाखेरि नि यो तँलाई सोराकार छैन, तँलाई भनिराख्नुपर्ने कुनै जरुरी छैन, यो वडा अध्यक्षको आदेशअनुसार ढालेको हो, तँलाई यसबारे मतलब छैन भन्ने कुरा हाम्रो केशरबहादुर भुजेल सरबाट आयो।
यो
त्यस पश्चात मैले यो रुख चाहिँ नथाहा हुन्जेल यो रुख काट्न पाइँदैन भनेर रोकिदियो।
यो त
हो, धन्यवाद। यो खासमा हामी कोहीसँग पनि रिसिभी होइन, यो तपाईँभन्दा हामी त अलिक जुनियरै हो। म पनि यो हामी यो वैशाखी पूर्णिमा अगाडि र पछाडि यहाँ पूजा गर्छौँ सामुदायिक। त्यति बेला म आउँदाखेरि यो त्यसो पूजा गरेर यता बस्ने ठाउँ पनि हो, शीतल मान्छेलाई चाहिन्छ है, त्यो पनि एकदम राम्रो थियो। तर कोहीसँग रिस चाहिँ होइन यो भिडियो बनाउँदै गर्दा, तर यो देवीलाई दिएको हो भने पैँचो सबैलाई थाहा हुनु पर्थ्यो होइन। यो व्यक्तिलाई दिएको भने यसरी काठ नढालेको भए अलि बेटर हुन्थ्यो। अब सबै सरकारवालाहरूसँग हामी एकचोटि बुझेर, अब तपाईँले अघि पनि भनिसक्नुभयो जिल्ला वन अधिकृतलाई पनि फोन गरेको छु भन्नुभयो होइन?
होइन गरेको छ त थाहा हुने, भोलि थाहा हुने कुरा यो प्रक्रियामा गयो, यहाँ खोजी नीति भयो भने भोलि कसले गरेको भन्दा त फलानाले नै भन्छन्।
हजुर हो हो, तपाईँको नाम आउन सक्छ। अनि हाम्रो
रोकेको मैले भए त अरूले गरे पनि मेरै
यो गुठी
हो हो
नाम आउँछ, तर मैले बकाइदा गरेको हो।
अडा सदस्य भएर यहाँ चाहिँ भए पनि यो गुठीको चाहिँ एकलोटी निर्णयले यसरी कहाँ हामी मान्छौँ त?
मलाई त
यो त सबै होइन एकदम पिकनिक स्पोट बनाउने खालको शीतल ठाउँलाई रोप्ने बेला चाहिँ काटिएछ।
यो एकदम आनन्द पनि थियो कि
हाम्रो ठुलो आपत्ति छ। हामी माने भन्ज्याङको यता पर्छ, सिनापाको यता पर्छ भनेको छ।
हो
हामी चाहिँ हाम्रो यो चाहिँ उसो हो होइन, जसको भने
होइन, जो जता परे पनि सर, यो जो जसको परे पनि यो हामी संरक्षण हो। यो हाम्रो के अरे सासे तलुवा भनेर बाबुबाजेले भन्थ्यो, यो सासे तलुवाको हो।
सबै हो
यो जहाँबाट पनि आएर यहाँ पाठ पूजा गर्न, देवीलाई मान्न, आस्था राख्न सबैले पाउँछन्,
हो हो
पाइन्छ पाइन्छ
पाउनुपर्छ। र यो मेरो यो तेरो भन्ने कुरो पनि म चाहिँ भन्दिनँ, यो चाहिँ सबैको आवश्यकता हो, यो यसको संरक्षण गर्नु भन्छु है, म ठान्छु।
हो हो सबैले गर्नु पर्यो है। मानव अब आवश्यक नै हो भने पनि अब कम्तीमा यो हामी छौँ नि जति अब
हो।
होइन, टाढाको मान्छे सम्भव भएन यहाँ बोलाउन, आपतकालीन यो निर्णय गर्नुपर्ने हुन्छ।
समुदाय हो हो
यहाँको जुन यो ढल क्षेत्रको यहाँबाट बोलाउँदा सुन्ने, यसो चाहिँ नि फोन भएकाहरूलाई ल यस्तो गरिने भयो, तपाईँहरूको के छ त राय भनेर राख्दाखेरि पनि उपयुक्तै हुन्थ्यो होला भन्ने हो।
हो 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 हामी अनेक नचाहिने कुरा चाहिँ फेसबुकमा पनि पोस्ट आउन भ्याउँछौँ, तर आवश्यक कुरा त कम्तीमा कसैले फेसबुकमा त पोस्ट आए पनि देखिने कुरा हो।
अब त्यो यो म चाहिँ अब यो राम्रो गरेँ या नराम्रो गरेँ, यो मसँग त्यो भुजेल दाइसँग कुनै रेसिपी होइन, तर मैले सोधानी गर्दाखेरि उहाँले तँलाई कुनै सोराकार छैन भन्दा मेरो चाहिँ नि आत्माले मानेन, नमान्दाको उसमा
यो त एकदम कायदा गर्नुभएको छ, ठिक गर्नुभएको छ।
यो
यसमा हाम्रो सबैको साथ सहयोग हुनुपर्छ यस्तो कुरामा।
होइन। अब त्यो के हो, अब के हो, यो हो होइन, अब तपाईँहरूले नै यो
सार्वजनिक ठाउँ हो, गुठी हो, यस्तो ढालेपछि अब यसलाई
संयोगवश हामी पनि आइपुग्यो। अब पछिको चरणमा पनि हामी भेट्दै गरौँला, तर यो कुरा चाहिँ अब यसरी लथालिङ्ग पाराले
खास भन्ने हो भने हाम्रो यो एरिया हाम्रो हो, तपाईँ हाम्रो हो, अरूले गर्दैन। अब यो ढालिएको रुख बापत के के सजाय हुन्छ, कति बोट रोपाउने कि के गराउने, यो कुरा चाहिँ अब सबैले चाहिँ नि सरसल्लाह गर्नुपर्छ।
होइन। यहाँ त अब तपाईँको यो देवीलाई आस्था राख्ने हो, त्यही
पनि त्यति हो।
संयोगवश आज यो तलुवा गढी जानुका गढीतिर भिजिट गर्ने क्रममा
गेटबाट मात्रै।
यो त ठुलो आपद हो, उजाड पो बनाइसकेको छ तपाईँ।
यो एकदमै तलुवा गढी अनि जानुका गढीको रुख काटिएछ। यो हाल अहिले यो बेवारिसे
योभन्दा त बढी त ढाल्दैन थियो होला, त्यो त्यतातिर पनि ढाल्छ।
अनि यो चुन्नमा आएको कहाँसम्म हो हाम्रो भाइले भनेको, यो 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 मेरो काका छोराको यो दुईटा, यो र उयो छ नि, यो पनि चिसो किन तँलाई दुईटा यो ढालेर दाउरा लैजा भनेर भनेको भनेर मलाई भन्न आएको थियो है।
देखियो, यो बेवारिसे जस्तै छ यो रुख है। ए त्यो चिसो कसको नाम, कसले भन्नुभएको?
उही ध्रुव सरले, हाम्रो केशरबहादुर भुजेल सरले
ए चिसो खाना चाहिँ हाम्रो घर, मेरो घर पठाइदिनु होला, म चिसो खुवाउँछु।
उ गरेर हाम्रो त्यो भाइलाई चाहिँ दुई के अरे चिसो किन यो दुईटा चाहिँ तँलाई भयो, त्यो रुख तँलाई भयो भनेर मलाई यहाँ आएर
यो रुख र त्यो रुख
चिसोको भरमा रुख
भन्ने चाहिँ वडा अध्यक्षज्यू नै।
होइन।
त्यो भाइले चाहिँ भनेको क्या, मलाई चिसो किन्दै यी दुईटा रुख चाहिँ तँलाई हामी दिन्छौँ, गिँड दिन्छौँ, दाउरा लैजा भनेर भने अरे कि।
ए ए तपाईँको भाइ भनेको
ओरतिर त्यो हाम्रो छैन काका छोरो सीताराम भन्ने आर्मीको रिटायर अहिले।
हो। जे भए पनि आज यहाँ आउँदाखेरि कहिलेकाहीँ आउन मन लाग्छ। यो रुख हाम्रो जानुका गढीको रुख एकदम बेवारिसे तरिकाले यो काटिएको छ। यो चाहिँ म सानै हुँदादेखिको, मलाई याद हुँदादेखिको रुख हो। आज यसरी ढालिएछ। भोलि हामीले केही कुरा नगर्दै गर्दा अरू पनि ढालिएला सकिन्छ।
यहाँ तपाईँको सानो घडेरी जस्तो थियो क्या, यहाँ चाहिँ त्यतिखेर जस्तो
त्यसैले यो सम्बन्धित निकायसम्म चाहिँ हामीले पुर्याउनु पर्ने हुन्छ, किन कसरी के का लागि भनेर।
घर थियो यहाँनिर जस्तो यहाँनिर संसारी गर्थे, लासमा चिलाउने थियो होइन, यहाँ गर्थे, हामी उतापट्टि गर्छौँ होइन, यता यो यहाँ गर्थे कि यहाँ।
यता पनि काटिएको छ है। अलिकति यो रुखसँग चाहिँ र एउटा बाल्यकालदेखिको सम्बन्ध छ। त्यसैले यसरी बेवारिसे तरिकाले यो रुख नकाटिएको भए बेटर हुन्थ्यो। आवश्यकै परेको भए समुदायलाई बटुलेर एउटा निर्णय गरेर रुख काटिएको भए अलिक बेटर हुन्थ्यो। तर यहाँ फरक प्रयोजनको लागि फरक ढङ्गले रुख काटिएको रहेछ।
तलै नै।